हेलो नमस्ते सबैजनालाई, welcome to my YouTube channel history of सिक्लेस। यहाँहरूलाई कोरीको गतिविधि, यो सिजन भनेको यार्सागुम्बा टिप्ने सिजन हो। यहाँ चाहिँ यार्सागुम्बा कसरी खनिन्छ अथवा कसरी टिपिन्छ, साथीहरू अथवा भाइहरूले कसरी टिप्छन् भन्ने कुराहरूलाई मैले यहाँहरूको माझमा देखाउन गइरहेको छु। यो भिडियोलाई चाहिँ अन्तिम समयसम्म हेर्नुहोला। धन्यवाद। हामी कोरी जाँदैछौँ होइन, यता हाम्रो सोल्टी अनि यता हाम्रो रवि सर लगायत हामी तिनजना कोरी जाँदैछौँ। बाटोमा हामी नमस्ते गेस्ट हाउसका प्रोपाइटर माइला दाईलाई भेट्छौँ है। ल आजको यात्रा कस्तो हुन्छ है त, हामी सिक्लेसबाट दोटा भन्ने ठाउँमा बस्छौँ आज। अब हामी तिन भाइ चाहिँ लगभग अब गाडी हुने ठाउँमा आइपुग्न लाग्यौँ। जस्ट 5 मिनट बाँकी छ। यहाँ यो गाडीमा जाने हो हामी, हाइड्रोको गाडीमा।
10 रुपियाँ
दुईवटा गाडी चाहिँ हामी यहाँ यो गाडीमा चाहिँ दौलासम्म जान्छौँ। ल हाम्रो यहाँ साथीले यहाँ सामान लोड गर्दै हुनुहुन्छ। हामी चाहिँ यसमा चढेर बोलेरोमा चढेर तपाईँको दौलामा पुग्छौँ आज।
रेडी भयो।
यता हाम्रो माइला दाई
यहाँ हेर्नु त भनेको मोबाइलमा
थकित मुद्रामा हुनुहुन्छ हाम्रो माइला दाई। हामी गइसक्यौँ है त यात्रा।
जानीलाई नजाऊ भन्न सकिँदो रहेछ।
है हाम्रो यात्रा
यात्रा सुरु।
यात्रा सुरु, मक्कीबाट सुरु भयो है यात्रा।
मक्कीबाट सुरु हुँदैछ है। ल
ल हामी दौलामा आइपुगेछौँ यति बेला। माइला दाइले यहाँ खुकुरी उदाउँदै हुनुहुन्छ है त।
फिनिसिङ भइसक्यो भाइ यहाँ फेरि।
हो हाम्रो पदम दाई भर्खरै दौलाबाट भात खाएर आएर यहाँ यसो आराम गर्दैछौँ।
तोक्दो रहेछ।
माइला दाई एकदमै यहाँ भात दिनु लाग्यो है, यो गरिराख्नु भएको छ यति बेला।
ज्या
मान्छेलाई निन्द्रा त जहाँ
जहाँ गएर निन्द्रा प्यारो हो।
बेड बिस्तार राम्रै नचाहिने, निन्द्रा लाग्छ।
देब्रेबाट हान्नु मान्छेलाई अगाडि लाउनु पर्छ।
वान वे हो कि किन?
अनि हिँड
उता उता
वान वानी हो।
यता हाम्रो मगर दाई आउँदै हुनुहुन्छ है, एकदमै बहादुर मान्छे। ल हाम्रो मगर दाई यहाँ टक्क लाएर निकालो बोकेर आउँदै हुनुहुन्छ। ओ my God. ल यता हाम्रो माइला दाई थकित मुद्रामा हुनुहुन्छ है।
यार थाक्यो यार। यो एउटा सानो के अरे वेल्डिङ मेसिन बोकी यार, भात त्यहाँनिर खाइदियो।
सानो भाइहरूले माइला दाईलाई ल बनाइदियो, गाह्रो बनायो। हाम्रो कोरीको आकर्षकहरू दान सोल्टी उहाँ रुखमै सुत्नुभयो। रवि सर यता फेरि पुरा
गाह्रै हुँदो रहेछ उकालोमा हिँड्ने साथीहरू।
गाह्रो भयो है।
स्वर्गको टुक्रामा पुग्नु अन्त स्वर्ग पुग्नु पनि गाह्रै छ नि त, धर्म कर्म गर्न पर्यो, सेवा गर्न पर्यो नि त है।
हो सही हो सही। ल गाई चाहिँ हाम्रो यात्रा चाहिँ दोटातिर हुँदैछ यति बेला।
मिलन सोल्टी
फोहोर आउँदो रहेछ यहाँ।
चल्छ।
यो पानी सबै जान्छ, फोहोर पनि लोकल आउँछ कि नि।
ओहो यो त खायो भने त
के हुनु सोल्टी खाने हो ड्याममा
कहाँ पुग्यो सब थाहा भएछ है।
तर चिसो छ होला है। ल भयो।
एक गिलास पानी ल्याऊ त भन्नु,
ल्याऊ।
त्यही लानु।
फाइनल्ली हामी दोटा भन्ने ठाउँमा आइपुग्यौँ। आजको हाम्रो स्टे, हाम्रो बास चाहिँ यहीँ हुन्छ है।
दोटा हेर्नुहोस् है त, यहाँको वातावरण यस्तो छ। ल यो चाहिँ हाम्रो
फाइनल्ली नोटा आइपुग्यो गाइज।
आजको हाम्रो बास यहाँ हुन्छ।
आजको बसाइ हाम्रो
यता हाम्रो सोल्टी, सोल्टी कस्तो भइरह? वाउ दामी। यो चाहिँ दोटा भन्छ है यो ठाउँलाई। यो पुरै के भन्छ तपाईँको यो फाँटभरि पुरै रङ्गी बिरङ्गी फुलहरू फुल्छ होइन। यो फुलको सिजन हो यति बेला। यहाँनिर होटेल निर्माणाधीन अवस्थामा छ हाम्रो नमस्ते मालदाईको। आज हामी यहीँ बस्छौँ। हाम्रो दाईहरू, हाम्रो लेकको किचन यस्तो हुन्छ, लेकको किचन
यो किचन भनेको दसैँ किचन भन्नु
यो लेक।
के भयो के भयो? कामरेडले कामरेड गर्न लाग्छन्। सोल्टीको झोला यस्तो
अब हाम्रो रात्रिकालीन भोजन सुरु हुँदैछ। चम्चो छोड्नु हातले खाने हो कि?
हो।
हातले खानुपर्छ, हातले खाने,
मिलन सरले भन्नु होला है।
हातले नि मजा आउँछ हौ आउन त।
हातले खाने हो नि कस्तो होला।
ठेगाए जस्तो हुन्छ कि यस्तो बनारस त।
अनि ल अब हामी भात खान लाग्छौँ होइन। ल यहाँ मेस खुलेको छ है ट्याक्क लगाएर। अब हामी दोटाबाट आजको यात्रा फेरि कोरीतिर प्रस्थान गर्छौँ होइन।
सारो र
यहाँनिर हिजो हामी यहाँ बसियो।
जाने योजना।
ल अब हामी चाहिँ यहाँ दोटाबाट कोरीतिर प्रस्थान गर्दैछौँ। हाम्रो साथीहरू एकदमै जोस जागरका साथ यहाँनिर हिँडिराख्नु भएको छ। रवि सोल्टी अनि दानु सोल्टी।
ल सोल्टी,
यहाँनिर चाहिँ कस्तो भइरहेछ सोल्टी यात्रा? आज दोस्रो दिन हाम्रो
यात्रा अब सुरु हुँदैछ हाम्रो नोटाबाट कोरीतिर।
कस्तो भइरहेछ? ठिकै छ?
रमाइलो भइरहेछ, ठिकै छ।
भारी बोक्न सकिएको छ है?
जति माथि गयो त्यतिको मन बलियो भएको छ, हर्ष भन्छ, उत्साहित भएको छ, जाँगर त्यस्तै छ होइन।
ठिक छ।
त्यही भएर हुदुती आएको छ।
कति बेला कोरी पुगाउँ जस्तो भइरहेछ।
माथि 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 हामी चाहिँ अब दोटाबाट चाहिँ तपाईँको कोरीतिर जाँदैछौँ होइन।
सोल्टी माथि कि तल? यता यता।
यहाँ दोटामा हाम्रो माइला दाइले चाहिँ विशेष खालको जुन खानाहरू खुवाउनु भयो, बसाइ एकदमै दामी भयो होइन। माइला दाइलाई thank you so much भन्दै हामी माथि उकालो लाग्यौँ। साथीहरू एकदमै जोस जाँगर साथ हिँडिराख्नु भएको छ है। म अलिकति सकिरहेको छैन, तैपनि म उहाँहरूलाई पछ्याउँदै अगाडि बढिरहेको अवस्था छ। चाहिँ दोटाको फुल हो है, यो फुलको सिजन हो यति बेला। हेर्न सक्नुहुनेछ यहाँहरूले, थरी थरीका फुलहरू यहाँनिर हामीले देख्न सक्छौँ। यो रङ्गी बिरङ्गी फुलहरू, सप्तरङ्गी फुलहरू यहाँ फुल्छ होइन। यहाँ फुल हेर्नको निम्ति यहाँहरू कोरी घपुचे लगायतको आसपासका ठाउँहरूमा आउन सक्नुहुनेछ। यात्रा एकदमै रमाइलोको साथ अगाडि बढिरहेको अवस्था छ। जति माथि माथि गयो उति उति एकदमै थकित भइरहेको अवस्था छ। र पनि हाम्रो जति थकान थकित भए तापनि हाम्रो ऊर्जा अझ बढिरहेको छ, मिलिरहेको छ। किनकि यहाँको यो मनोरम दृश्यहरू, यहाँको फुलहरू, यहाँको हरियाली वन जङ्गलहरू देख्दाखेरि तपाईँको मन एकदमै प्रफुल्लित भएको छ।
साथीहरू पछाडि आउँदै हुनुहुन्छ भने म केही थोरै अगाडि छु, भारी मिलाउँदै हुनुहुन्छ साथीहरू। पछाडि ब्याकग्राउन्डमा देख्नुहुनेछ यहाँहरूले अन्नपूर्ण सेकेन्द्र लमजुङ हिमाल हो है। अहिले मौसम त्यति क्लियर खुलेको छैन र पनि राम्रै छ, ठिकै छ भन्नुपर्छ यतिको मौसमलाई। को लसुन हो यो लसुन चाहिँ अलि तल्लो बेलमा पाइने लसुन हो भने माथिल्लो बेलमा अलि योभन्दा अलिक फरक खालको लसुन पाइन्छ। हाम्रो साथीहरू आउँदै हुनुहुन्छ, रवि र दानु सोल्टी दुवैजना एकदमै ऊर्जाका साथ अगाडि बढिराख्नु भएको छ। अनकन्टार जङ्गलको बिचमा छौँ हामी यति बेला। हावा चिसो चिसो, मौसम चिसो चिसो, ज्यान तातो तातो बनाउँदै हामी हाम्रो यात्रालाई अगाडि बढाइरहेको अवस्था छ। कस्तो लाग्यो सोल्टी?
रमाइलो सोल्टी हाम्रो यात्रा,
गाह्रो त भएन नि होइन? गाह्रो त भएन नि?
गाह्रो भए पनि गाह्रो नभएको फिल गर्दै
रवि सर के छ तपाईँको?
एकदम ठिक छ।
हिँड्यो।
ठिक छ है?
हाम्रो यो मादि गाउँपालिकाको स्वर्गको टुक्रा कोरी जाँदैछौँ। हामीलाई चाहिँ खासै गाह्रो फिल भएको छैन। हामीलाई गाह्रो भए पनि यो के जति माथि गयो त्यति माथि जाँदाखेरि पुरै ऊर्जा।
चिसो चिसो। हामी करिब 4 घन्टाको यात्रापछि नोटाबाट यहाँनिर तासा खर्कमा आइपुगेका छौँ। अब कोरी पुग्न त्यति धेरै छैन, तासा खर्क हामी आइपुग्यौँ। तासाबाट तपाईँको धेरै लाग्यो, 20 मिनट अथवा 25 मिनटै हो। हेर्नुहोस्, यो चाहिँ तासा खर्क भन्छ म यो ठाउँलाई। पहिला पहिला यहाँनिर पनि हाम्रो पुर्ख्यौली गोठ बस्ने ठाउँ हो यो। एकदमै राम्रो छ, सुन्दर छ। यो चाहिँ तासा खर्क है त। फाइनल्ली हामी अब कोरी आइपुग्न लागेका छौँ। हामी चाहिँ देउराली भनेको कोरीको अलिकति तल्लोपट्टि पर्छ, देउराली भन्ने ठाउँमा आइपुगेका छौँ। अबको केही समयपछि हामी कोरी नै पुग्नेछौँ। यो चाहिँ देउराली हो। फाइनल्ली हामी देउराली आइपुग्यो। एकदम कुहिरो लागेको छ, तुयारो लागेको छ होइन, दिउँसै अँध्यारो भएको छ। फाइनल्ली कोरी आइपुग्यौँ। यति बेला यहाँ हाम्रो साथीहरूसँग दाइहरूसँग भेटघाट भइसकेको छ। हेलो चाउदा, के छ?
ओए welcome to कोरी भाइ।
ल यात्रा जारी छ। लगभग अब हाम्रो डेरातिर आइपुग्न लागेको छ। हामी कोरी आइपुगेका छौँ भने कोरीको अलिकति लेफ्ट साइडतिर पर्छ हाम्रो डेरा चाहिँ। हामी जाँदैछौँ। अबको केही समयपछि केही मिनटमा हामी पुग्छौँ। गाइज उहाँ हो हाम्रो डेरा। ऊ उहाँ देखिएको नि। यहाँनिर अलिअलि हिउँ छ, हिउँै रहेछ क्या, अलिअलि हिउँ राम्रोसँग नपग्लेर हो यहाँ।
तुयालो व्यापक लगाइरहेको छ। तुयालोको यो उसमा घनघोर जङ्गलको बिचमा हिउँ पनि अलिअलि छ, हिउँ पुरै बेलाइसकेको नरहेछ, पग्लिसकेको नरहेछ। यहाँनिर चाहिँ हामी हाम्रो डेरातिर जाँदैछौँ। बाटो यस्तो छ हेर्नु है, राइट जङ्गल हेर्नुहोस् जङ्गल। अब हामी एकदमै नजिक नजिक आइपुगेका छौँ, डेराको नजिक नजिक आइपुगेको छ। ओह तुयालो लाएर पुरै आँखै देखिँदैन। हुस्सो डेन्जर लाग्छ हुस्सो। ओ ल हाम्रो साथी यहाँ बोक्दै हुनुहुन्छ। कस्तो छ?
एकदम ठिक छ साथी।
ठिक छ है?
हजुर
ओके। फाइनली हाम्रो डेरामा आइपुगेका छौँ हामी। यो नै हो हाम्रो ल बस्ने ठाउँ, हाम्रो घर, हाम्रो झुपडी यही नै हो। हामी आइपुग्यौँ। ल हाम्रो घर चाहिँ यो है त। यति बेला हामी यहाँ चिया पकाउँदैछौँ। अब हामी चिया र यही नै हो आजको रातबाट हामी यहाँ बस्छौँ।
बाहिरबाटै।
यहाँ साथीहरूले ट्याक्क लगाएर सुत्नको लागि टेन्ट मिलाउँदैछ। बिलो दाबिलो बनाउँदैछु। ल अब हामी यहाँबाट यार्सागुम्बा खोज्नको निम्ति यहाँ तयारी भइसकेको छ। साथीहरू यता रेडी हुँदैछ। ल हामी यार्सागुम्बा खोज्न जान्छौँ है त। पाउँछ कि पाउँदैन आजको दिनमा। Let's go guys. हामी यार्सागुम्बा टिप्ने ठाउँमा आइसकेका छौँ। हामी अब यतातिर यो साइडतिर खोज्छौँ होइन। हेरौँ अब तिनजना मध्येमा कसले पहिलो पाउँछ है। छे छे यङ्कु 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 यङ्कु। ल है साथी हो, यार्सागुम्बा पायो। ओइ दामी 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 दामी, जय शम्भ जय शम्भ। यहाँनिर एउटा यार्सागुम्बा पायो होइन। साथीहरू यहाँ हुनुहुन्छ है। ट्याक्का यस्तो हुन्छ ल यार्सागुम्बा। कस्तो लाग्यो साथी हो?
दामी दामी, कङ्ग्रेचुलेसन।
छेछे छेछे। अब यहाँ हाम्रो साथीहरूले पनि भेटाउँछ, स्योर सर्ट हो।
छे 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 छे।
अब ल उहाँहरूलाई डेमो देखाएको होइन, अब उहाँहरूले पनि चिन्नुहुन्छ अनि ट्याक्क लाएर उहाँहरूले नि स्याट लाएर यस्तै भेटाउनुहुन्छ। ल गुड लक साथीहरूलाई। ल हाम्रो साथीहरूले यहाँनिर सुरु गरिसक्नु भएको छ है यार्सागुम्बा खोज्नको निम्ति। यहाँहरू एकदमै जोस जागरका साथ लागिसक्नु भएको छ। पाउँछ पाउँदैन है त। ल यो फाँड चाहिँ तपाईँको यार्सागुम्बा पाउने फाँड हो। हामी यहाँनिर यार्सागुम्बा खोज्ने क्रममा छौँ, तर एउटा भेटिरहेको छैन है। अझै हामी खोज्छौँ यहाँनिर यार्सागुम्बा। वा भन्दै खोज्दै हिँड्ने हो। यार्सागुम्बा पाना। ऊ त्यहाँ सोल्टी भागिरहेछ। सोल्टी यार्सा पाइएन हजुर, यार्सा पाएन। बाटो खतरा छ है, बाटो खतरा छ। यहाँ हामी डेरा के अरे यहाँ दबाई कोर्दैछ भाइ, यहाँ दबाई धेरै भएर भारी बोल्नु नसकेर यहाँ बसिरहेको छ भाइ साथीहरूसँग।
यसलाई भन्छन् बुगिनी होइन सोल्टी? हिजो हामीलाई हल्का थोरै भएको कारणले यो बुगिनी चिसो लाग्यो तल, यो पुरै गद्दा जस्तो हुँदो रहेछ ओछ्याएर सुत्दाखेरि। अब यो ओछ्याएर सुत्ने होइन सोल्टी, गद्दा जस्तै हुन्छ होइन, लचक लचक हुन्छ
गद्दै हो यो, सिक्लेसको गद्दा यही हो।
हो। सोल्टीले बुगिनी तान्दै हुनुहुन्छ।
क्लोज सर्ट होइन, क्लोज सर्ट। ल यस्तो हुन्छ यार्सागुम्बा। ओ यार्सागुम्बा हेर्नुहोस् है त, यसको साइज एकदम फरक फरक छ होइन। यसको टुप्पीहरू हेर्नुहोस्, यस्तो हुन्छ यार्सागुम्बा। हामी कोरीतिर जाँदैछौँ होइन, बाटोमा कुहिरो लाएर मान्छे देख्न गाह्रो गाह्रो छ यति बेला।
पारेको डाँडो के हो सोल्टी?
पानी एकदम व्यापक परिरहेको अवस्था छ। पानी परेर म यहाँ चाहिँ ओडारमा बसिरहेको छु है। पानी डेन्जर परेको छ है, यस्तो छ ओडार। भाइहरूले सामान लिएर आइरहेको छ। ओए लाउरे आएर कोरी लाउरे, ओए कस्तो तरिकाले आएको त नि यार, कस्तो छ, दामी छ।
दामी दामी।
ओए यार खतरा तरिकाले बोकेछ त यार।
यो
यार चाहिँ भेटाएको छ है त केटाहरूले, यार चाहिँ भेटाएको छ यहाँनिर। ल है गाइज, यार चाहिँ भेटाएर चाहिँ यहाँ ल ल ल ल ल ल guys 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 यार चाहिँ पायो यहाँ।
यो त आज सब
ओए ओए माल दामी रहेछ छेछे। यति बेला यहाँनिर यार्सागुम्बा खोज्दैछ साथीहरूले। आजको हिरो यता आयो।
उही दामी भेटा यार्चा।
अन्त फल।
चोचे पायो पायो।
कति?
कता ए है छेछेल यार्सागुम्बा। ल या यति बेला यार्सा टिप्दैछ गाइजहरू। कोरीबाट आज गाउँ जाँदैछु। तपाईँको 29 दिनसम्म कोरीको बसाइ एकदमै राम्रो भयो, एकदमै के भन्छ सकुशल सुस्वास्थ्यका साथ चाहिँ हामीले बितायौँ। आज चाहिँ म चाहिँ कोरीबाट घर फर्किँदैछु, यति बेला बाटोमा जाँदैछु।